तपाईँ ज्ञानेन्द्र शाहीलाई न्याय दिलाउनुको लागि एकदमै लागि पर्नुभयो, साँझ बिहान रात दिन नभनिकन दौडादौड गर्नुभयो होइन, सायद पानी पनि खानु भएन होला बेलामा, हामीले त्यस्तो अनुभव गऱ्यौँ। ज्ञानेन्द्रजीको यो रिहाईलाई तपाईँले कसरी लिनुभयो? उहाँ छुटिसके पछाडि तपाईँ एउटा शुभचिन्तक समर्थक के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। र आज 3 करोड नेपालीको जित भएको छ भन्ने खालको कुरा हो। ज्ञानेन्द्र शाहीलाई जब सुर्खेतमा पक्राउ गरिएको थियो, सुर्खेतमा पक्राउ गरिएको दिन हामी 3 करोड जनतालाई जो ज्ञानेन्द्र शाहीको समर्थनमा थिए, जो ज्ञानेन्द्र शाहीको विचारको समर्थनमा थिए, अभियानको समर्थनमा थिए, उहाँहरूलाई हामीलाई के लागेको थियो भनेदेखि यो सरकारले आफ्नो निरीहपन देखायो होइन, हो हामी भ्रष्टाचारी हौँ, ल बोल त कोही, हो हामीले भ्रष्टाचार गऱ्यौँ, ल कोही यहाँ चाहिँ आयो त अगाडि भनेर चाहिँ नि दादागिरी देखाउन खोजेको हो कि यिनीहरूले क्या हो सरकारले भने जस्तो फिल भएको थियो। र आज ज्ञानेन्द्र शाहीको पक्षमा जुन फैसला भएको छ, जुन ज्ञानेन्द्र शाहीले न्याय पाएको छ, अझ पनि न्यायपालिकाभित्र न्याय जिउँदै रहेछ है, ए न्याय छ है, कसैले अन्याय गर्छ भनेदेखि न्यायपालिका मरेको छैन, सत्यको पक्षमा न्याय जहिले पनि छ है भन्ने साबित भएको छ। र ज्ञानेन्द्र शाहीले 3 करोड नेपालीको प्रतिनिधित्व गरेर बोलेको आवाजले आज सार्थकता पाएको छ। र यो जित भनेको, यो रिहाई भनेको अब आजको दिनबाट चाहिँ नि फेरि पनि ती पदमा बसेका ती ज्ञानेन्द्र शाही जस्ता अरू धेरै ज्ञानेन्द्र शाहीहरूलाई दबाब दिनेहरू हुन्छन् होइन। र एउटा ज्ञानेन्द्र शाही नेपालीको पक्षमा, नेपालको पक्षमा, सत्यको पक्षमा बोलिरहेको ज्ञानेन्द्र शाही ले चाहिँ एउटा भ्रष्टाचार र भ्रष्टाचारीको विरोधमा चाहिँ बोलिरहेको त्यो उसको आवाजले आज न्याय पाएको छ। एकदम खुसी लागेको छ। र अब चाहिँ नि भ्रष्टाचारको अन्त्य आजदेखि सुरु भएको छ। अब भ्रष्टाचारको अन्त्य भयो,
अब अन्त्य गराउनुको लागि अलिकति बल मिल्या छ, बाटो खुल्या छ भनौँ न।
बाटो हो।
अब गर्ने के, योभन्दा अगाडि गर्नुपर्ने चुनौतीहरू के के देख्नुहुन्छ, कसरी अगाडि बढ्नु पर्ला भ्रष्टाचार अन्त्य गर्नलाई?
त्यही त, अब चुनौतीहरू त यस्तरी आइरहँदो रहेछन् र गइरहँदो रहेछन् होइन। र हामीले भन्ने पनि गरेका छौँ र मैले पनि कहिलेकाहीँ ज्ञानेन्द्रसँग भन्थेँ, कुत्ता भुके हजार हात्ती चले बजार यार, एउटा बेग्लै प्रकारको अभियान बोकेर हिँडेका छौँ, यत्रो नेपालीको साथ छ। कतिपय साथीहरूले भन्ने गर्नुभयो, कोही कोही साथीहरू होइन, ज्ञानेन्द्र शाहीलाई सर्वोच्चमा लगिरहँदा, प्रहरी प्रशासनमा लगिरहँदा, हिजो उता अदालतमा लगिरहँदा को को नचिनेका मान्छेहरू आउनुहुन्थ्यो, उहाँ ज्ञानेन्द्र होइन भन्नुहुन्थ्यो, हो हजुर भन्यो, उहाँको त मुद्दा है भनेर चाहिँ नि एउटा हरासमेन्ट दिने खालको कुराहरू को हो त तिनीहरू, कसले पठाएको थियो तिनीहरूलाई? राजनीतिक चलखेल यो धेरै गहिरो भइसकेको छ कुरा, जस्तो डर लागेको हो क्या होइन। भनेपछि अनि त्यो बेलामा पनि अब यो त्यस्ता खालका भनौँ न एउटा चाहिँ नि मनोबल गिराइदिने खालका व्यक्तिहरू जहाँ तहीँ थिए होइन। 3 करोड नेपाली छन्, कतिजनाले र 20,000ले पनि सुनेका छैनन् ज्ञानेन्द्रको आवाज, 1 लाख जतिले सुनेका छन् कि होइन। 3 करोड नेपाली खै ज्ञानेन्द्र शाहीको आवाज अझ धेरै ठाउँमा पुर्याउनुपर्छ भन्ने व्यक्तिहरू पनि भए। तर आज जुन एउटा चाहिँ नि त्यो 50,000 अथवा 10,000 अथवा 1 लाखैले सुन्यो भनेदेखि त्यो 1 लाख भनेको अर्को 1 करोड बराबर हो नि त होइन।
ज्ञानेन्द्रजीलाई न्यायको माग गर्दै यो 9 दिनसम्म हिँड्दाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
अहो, त्यो अनुभव अब जिन्दगीमा कहिले पनि बिर्सिन नसक्ने अनुभव। ज्ञानेन्द्र शाही को चाहिँ नि एउटा ज्ञानेन्द्र शाहीको व्यक्तिको चाहिँ नि पक्षमा होइन, उसको विचारको पक्षमा होइन हो हामी सबैजना, किनकि ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन, विचार हो भन्ने खालको कुरा हो। किनकि उसको एउटा बेग्लै प्रकारको अभियान र दबिएको अभियान जुन नेपालीले मार भोगेका थिए, बोल्न चाहन्थे तर डराएको थिए क्या, यो दल, यो माथि पद प्रतिष्ठा, यो वकिल, कानुन, प्रशासन के हो, हामीलाई समात्ने हो कि हामीलाई भन्ने हो कि बोल्यो भने दबाइदिने हो कि भन्ने खालको बोल्न चाहँदा चाहँदै पनि नबोलेको आवाज ज्ञानेन्द्र शाहीको यो भनौँ न नेपालको लागि नेपालीको अभियान होइन, यसले एउटा सार्थकता पाएको हो। र 9 दिनको अनुभव साँच्चीकै यो सार्थक रह्यो। र 9 दिनसम्म मैले पनि होइन यता आइरहँदा अस्पताल जहाँ पनि गइरहँदाखेरि मिडियाका साथीहरू, विशेष गरी मिडियाका साथीहरू होइन, मिडियाका साथीहरूले मिडियाले गरेको यो जुन एउटा तपाईँहरूले गर्नुभयो नि, यो एउटा चाहिँ नि यो एउटा कदम ज्ञानेन्द्रले पनि जहिले पनि भनिरहन्छ, यो साथ आजको यो आवाज भनेको मिडियाको जित पनि हो है, छ है, मिडिया बोल्न पाइन्छ र मिडिया मोड्याएर रहन्छ र न्याय पनि मोलाएर रहन्छ भनेर अघि नै त्यहाँ पनि भने हो सर्वोच्चमा होइन। र 9 दिनसम्म होला खाइएन होला, केही भएन होला, मलाई रहर एउटा हुन्छ नि, कुन बेला बिहान अस्पताल जाउँ, कसरी भोलि बिहानको लागि चाहिँ एउटा तयारी गरौँ होइन, बेलुका यहाँबाट हिँड्ने बेला ज्ञानेन्द्र दाइ भोलिको लागि यसो यसो है, अब यो गर्ने भनेर भन्ने खालको
तपाईँ पनि एकजना ज्ञानेन्द्रजीको समर्थक होइन, तपाईँ जस्तै हजारौँ समर्थकहरू हुनुहुन्छ, यति बेला नजिक हुनुहुन्न, ज्ञानेन्द्रजीलाई भेट्न पाउनु भएको छैन, तपाईँ हामीसँग हिँड्न पाउनु भएको छैन, संसारभर रहनुभएका उहाँका समर्थकहरूलाई तपाईँ एउटा समर्थकले अहिले दिने ऊर्जा के हो, तपाईँले दिने सकारात्मक सन्देश के?
अब सकारात्मक सन्देश त कस्तो भनेदेखि अब ज्ञानेन्द्र शाहीको आजको रिहाईले अब दबिएको आवाजहरू अब आउनुपर्छ है, बोल्नुपर्छ भनेर चाहिँ आइसकेको छ होइन। अब यो साँच्चीकै यसलाई चाहिँ सम्मान गर्नुपर्छ न्यायपालिकाको चाहिँ जुन एउटा चाहिँ उसलाई, र सबै अब युवाहरूलाई, सबै तह र तब्काका व्यक्तिहरू, उच्च पदस्थ अधिकारीहरू जो जो हुनुहुन्छ, म त अझ म लगायतका व्यक्ति होइन कि म त व्यक्तिगत तर्फबाट जुन इटहरीको चाहिँ मेयर साहब हुनुहुन्थ्यो, उहाँ मेयर साहबलाई पनि कतैबाट राज्यले कुनैले कसैले दबाब दियो भनेदेखि राजीनामा ठोकेर आउनुहोस् ज्ञानेन्द्र शाहीको पक्षमा भन्छु म त है। उहाँ जस्ता व्यक्ति पनि चाहिन्छ होइन। र चाहिँ नि एउटा ज्ञानेन्द्र शाहीको चाहिँ नि यो आवाजलाई अब साथ दिनुको लागि सबै होइन, मैले त टिभीमा हेरेको छु, मैले त पत्रिकामा पढेको छु, मैले त देखेको छु, म समर्थन छु है भनेर भन्नेहरू धेरै हुनुहुन्छ। त्यसरी होइन है, अब हेर्ने बित्तिकै आफ्नै ठाउँबाट जहाँ बसेर हेर्नु भएको छ त्यहीँबाट एकपटक जुरुक्क उठ्नुहोस् र एकपटक सोच्नुहोस् है, यो आवाज अब हाम्रो लागि हो, हामी सबैको लागि हो भनेर सोच्नु पर्यो। र अब भनौँ न ज्ञानेन्द्र शाहीले पनि भनेको छ, अब वडा वडाबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, ठाउँ ठाउँबाट अब हाम्रो अभियान सुरु गर्नुपर्छ, अब यसरी हुँदैन भनेर अघि मात्र पनि भने हो।
अब अन्त्यमा यो ज्ञानेन्द्रजीलाई साथ सहयोग दिएर हौसला बढाउनुको लागि समर्थकको रूपमा तपाईँहरू हिँडिरहँदा समर्थकहरूलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा दबाब आयो, ज्ञानेन्द्रजीलाई बोकेर नहिँडे, ज्ञानेन्द्रजीको पछि नलागे भनेर दबाब आयो भनेर भनियो। यो दबाबको विषयमा बताइदिनु।
म आफैलाई पनि आयो त, ए के पाउँछस्, ए के हो, ए भोलि तँलाई पनि कतै न कतै खतरा छ है होइन, यो हावाको पछि लाग्ने होइन भन्ने खालको कुरा हो। त्यो मान्छेलाई मैले निहालेँ क्या, यो हावाको पछि लाग्ने होइन, यो हल्लाको पछि लाग्ने होइन भन्ने खालका होइन। ए कति नै छन् र 2-5 हजार होलान् ज्ञानेन्द्रलाई हेर्ने बुझ्ने चिन्ने, 3 करोडले चिन्न बाँकी छ बुझ्न बाँकी छ भनिरहेका त्यो व्यक्ति कता कता मलाई हे तेरि थुक्न चाहिँ कहाँबाट थुक्नु होइन, तर तँ पनि एउटा नेपाली होइन, अस्ति मात्रै चाहिँ के अरे चाहिँ त्यो भनौँ न यो हाम्रो चाहिँ राज्यले चाहिँ नागरिकता बाँड्यो अरे भन्थे, त्यो नागरिकता बाँडा मध्येको एकजना नेपाली हो कि क्या हो यो मान्छे भने जस्तो लाग्यो क्या होइन। भनेपछि धम्की भनेर मारिदिन्छु भन्ने धम्की त आएनन् होइन,
यो मुभमेन्टमा नहिँड भन्ने चाहिँ आयो,
आयो आयो नहिन भन्ने त्यति मात्रै हो र भने मैले अघि नै पनि भने, के अरे हजुरलाई भने, सर्वोच्च लगिरहँदाखेरि, जिल्लामा चाहिँ के अरे चाहिँ पुऱ्याइरहँदाखेरि र अस्पताल यहीँ पनि हामी भइरहँदाखेरि नचिनेका मान्छेहरू क्या, जो यसो हेर्दाखेरि चाहिँ अलिकति केही हो है भन्ने खालका होइन, युवा अलिकति उमेर त्यस्ता खालका मैले 20-22 जना अनुहारदेखि पनि चिन्छु होइन, तर उनीहरूलाई मैले व्यक्तिगत रूपमा नाम पनि थाहा छैन, के चिनेको छैन, त्यस्ता व्यक्तिहरू आउनुभयो क्या। मासमा हामीले ज्ञानको अथवा अभियानको अब कहिले लाने, कसरी गर्ने, के गर्ने भनेर कुरा गरेर ठाउँमा आएर चाहिँ होइन यो के होला र यो होइन भनेर त्यो मन मारिदिने खालका कुराहरू क्या, किन यस्तो भएन, तपाईँलाई त मैले त्यो लास पोल्ने ठाउँमा देखाएको थिएँ नि, तपाईँलाई त्यो त यो मान्छे होइन र, यो के यो आफ्नो फिल्डै छोडेर ऊ छोडेर चाहिँ के यसमा चाहिँ कति दिन कति यो त यो हाम्रो चाहिँ के अरे चाहिँ नि निर्मला हत्याकाण्ड त्यो एकछिन हुत्ता बल्या मात्रै हो, सेलाउँछ।
केही पनि हुँदैन भन्ने किसिमको त्यो किसिमको हतोत्साहित गराउने काम तपाईँलाई भयो है। अब तपाईँले नै प्रसङ्ग जोड्नुभयो लास जलाउने मान्छे भनेर, तपाईँ बेवारिसी शवहरूको व्यवस्थापन गर्ने काम गर्दै आइराख्नु भएको छ। 9 दिनमा त बेवारिसी शव व्यवस्थापन गर्ने काम त तपाईँले थाती राख्नुभयो होइन, त्यसबाट तपाईँको आफ्नो जुन समाजसेवाको काममा पनि त धेरै असर पर्यो, यसबाट परेको असर चाहिँ के बताइदिनुहोस् संक्षिप्तमा।
साथीहरू होइन, संक्षिप्तमा मैले भन्नुपर्दाखेरि 9 दिन हो मेरो कामलाई मैले अस्पताल प्रशासन, प्रहरी प्रशासनसँगै बसेर काम गर्ने हो र मेरा जति पनि आश्रमका जति पनि एउटा बेसारा व्यवहारिक बिरामीहरू छन् अस्पतालमा, हामीले सेवा गर्नुपर्ने होइन, र आश्रम पनि बन्दैछ र व्यवहारिक लासहरू कुहिसके, म कुहिएको लास देख्न सक्दिनँ, लगिहालौँ ल त्यसलाई सदर गरिहालौँ भन्ने व्यक्ति मैले मन थामेर 9 दिन अब पहिला म कुहिएको लासलाई चाँडैले सद्गत गरौँ भन्थेँ भनेदेखि 9 दिन होस्, किनकि यो 9 दिनले अर्को 90 वर्षसम्म चाहिँ नि बाटो खुल्छ। 90 वर्षसम्म चाहिँ नि एउटा भनौँ न यो भ्रष्टाचार, यो अन्याय अत्याचार जुन एउटा चाहिँ एउटा अनियमितता भएको छ, यसको अन्त्य हुन्छ। यसको अन्त्य भइसकेपछि मैले फेसबुकमा पनि लेखाएको थिएँ, जबसम्म भ्रष्टाचार र अनियमितताको जबसम्म यो हाली मुहाली मयौँ भन्ने चाहिँ एउटा महाराजाहरू छन् नि, जुन पदमा बसेर चाहिँ मेरै हो देश, हामी हौँ ठेकदार भन्ने खालका दम्ब गरेर बसिरहेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि जबसम्म झार्न सकिँदैन, जबसम्म ज्ञानेन्द्र शाहीको आवाज त्यहाँसम्म पुर्याएर उनीहरूलाई अब सिद्धियो है, अब भएन है भनेर भन्न सकिँदैन र उनीहरूलाई आत्मआलोचना हुँदैन, त्यो बेलासम्म जिउँदा र मरेका कसैले पनि राम्रोसँग उन्मुक्ति पाउँदैनन्, सद्गत पाउँदैनन्, शान्ति पाउँदैनन् भन्ने खालको कुरा थियो होइन। र मैले 9 दिनसम्म मेरो आफ्नो कामलाई अलिकति थाँती राखेर होइन, मेरो आफ्नो चाहिँ एक्सन र सोसल चेन्जको चाहिँ महिला विभाग प्रमुख हुनुहुन्छ होइन, हाम्रो यहीँ पनि म सँगसँगै हुनुहुन्छ होइन, हाम्रा साथीहरू चाहिँ हाम्रो संस्थाका आउनु भएको छ, हाम्रो चाहिँ के अरे चाहिँ पवित्र लामा। र मैले जब ज्ञानेन्द्र शाही चाहिँ नि सुर्खेतमा पक्राउ पऱ्यो, मेरो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनको 77 जिल्लामा 23वटा जिल्लामा शाखा छ। 23वटा जिल्लामा शाखा भएको ठाउँमा हाम्रो प्रत्येक जिल्लामा 11-11 जना चाहिँ नि हाम्रा के अरे कार्य समितिका चाहिँ पदाधिकारीहरू हुनुहुन्छ। मैले 11 जनालाई भने
अब म तपाईँको व्यक्तिगत कुरा जोड्छु है। गाला चाउरी परिसक्यो, दाँत झरिसक्यो, अब पनि 50 वर्ष पछाडि के हुन्छ नेपाल भनेर चिन्ता गरिराख्नु भएको छ।
पऱ्यो। हजुर हजुर,
नौजवान युवाहरूलाई देशको चिन्ता छैन, तपाईँले किन यति धेरै चिन्ता गरे देशको?
ओहो, यो अब अपकमिङ जेनेरेसन होइन, मेरो बाउले चिन्ता गर्दै भएदेखि आज हामीले यो ज्ञानेन्द्र शाही जिन्दाबाद भन्नु पर्ने होला होइन, साँच्चीकै हो। अब हामीले नगरे कसले गर्ने त? अब मेरा छोरी छन् होइन, म जस्ता भनौँ न हाम्रो चाहिँ भन्डाङ भन्डुङ भतिजा भतिजीहरू छन्, भान्जा भान्जीहरू छन्। म त मर्ने बेला भइसक्यो, चाउरी परिसक्यो गाला, अब यस्तै हो भनेर बस्यौँ भनेदेखि हुँदो रहन्छ क्या। मेरो बाउले गर्दै भएदेखि आज मैले ज्ञानेन्द्र शाही जिन्दाबाद भन्नु पर्थ्यो। ज्ञानेन्द्र शाहीको बुवाले यो आवाज उठाइदिए भएदेखि आज ज्ञानेन्द्र शाहीले त्यो प्रहरी दमन खप्नु पर्थ्यो। आजैदेखि उठ्नु पर्यो, अब उठ्नु पर्यो, अहिले उठ्नु पर्यो, अहिले नउठे कहिले उठ्ने?
अब अनुहार चाउरी पर्यो, दाँत झऱ्यो भनेर घर बसेर भएन है।
होइन, हुँदैन, हुँदो रहन्छ भन्ने कुरो थाहा हो होइन, सबैलाई थाहा छ, कतिले थाहा पाएर बुझ बजाउनु भएको छ हुँदैन है भनेर, अब कतिले बुझेर बुझ बजाउनु भएको छ। अब अपकमिङ जेनेरेसन हाम्रा छोरा नातिहरूको लागि होइन, र हाम्रा छोरा नाति भन्दाखेरि पनि फेरि आफ्नो स्वार्थ गरे जस्तो हुन्छ। सबभन्दा पहिला नेपाल, हामी नेपाली हौँ नि त होइन। ए नेपालमा नेपालीहरू पहिलादेखि नै शोषित थिए, अहिले पनि शोषित छन्। अब आउने नेपाल त हामी मर्ने बेलामा ए नेपाल समृद्ध भयो है भन्दा सुनेर मर्न पाउन भन्ने खालको सोच्नु पर्यो। जानेकाले अलिकति तलका व्यक्तिलाई सन्देश दिनु पर्यो, सिकाउनु पर्यो, नजानेकाहरूले जान्ने एउटा ठाउँ राख्नु पर्यो होइन, जान्न खोज्नु पर्यो। त्यही भएर चाहिँ नि यो ज्ञानेन्द्र शाहीको अभियान मा चाहिँ सबैले साथ दिउँ भनेर भन्न चाहेँ।
यो ज्ञानेन्द्रजीको अभियान सँगसँगै तपाईँको अभियान पनि अगाडि बढोस्। थाहा नपाउनुभएका जनताले पनि यही अभियानको माध्यमबाट जानकारी पाउनुभयो। समाजमा त्यस्ता किसिमका व्यवहारिक सबहरू देखियो भने विनयजङ बस्नेतलाई उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। समय दिनुभयो, जानकारी दिनुभयो, यो सफलताको लागि शुभकामना र बधाई पनि दिन चाहन्छौँ। धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। र यति कुरा राखिदिनुको लागि ज्ञानेन्द्र शाहीको तर्फबाट अथवा 3 करोड नेपालीको जितको तर्फबाट मलाई छान्नुभयो र मलाई उपयुक्त सम्झिनुभयो तपाईँको चर्चित मिडियालाई धेरै धेरै धन्यवाद। फेरि पनि ज्ञानेन्द्र शाहीको जित भएको छ, 3 करोड नेपालीको जित हो होइन। र यसमा अब हामीले सक्यौँ, हाम्रो उमेर पुगिसक्यो, दाँत झरिसक्यो, चाउरी परिसक्यौँ, अब होइन, अब छैन, अब के गर्ने भनेर होइन कि अहिलेदेखि अबदेखि उठाउँ, किनकि जित भएको छ। आज ज्ञानेन्द्र शाहीको रिहाईले यो सन्देश दिइसकेको छ, नेपालमा न्याय छ है, सत्यको लागि छ, सत्य बोलौँ, सत्य गरौँ होइन, अन्यायको लागि जहिले पनि एउटा भनौँ न हामीले आवाज उठाउनुपर्छ भन्ने सन्देश भेटाएका छौँ। यसको लागि हस् फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद।
अधिवक्ता दिवस खड्के हजुर, यहाँलाई स्वागत छ।
हजुर, दिवस हजुर, धन्यवाद हजुर।
अब आज मात्रै तपाईँहरूको प्रयासबाट ज्ञानेन्द्र शाहीजी छुट्नुभयो होइन, तपाईँहरूले वकालत गर्नुभयो, तपाईँहरूको प्रयास मेहनतको फल आयो। अब यो ज्ञानेन्द्रजीलाई छुटाउनुको लागि वकालत गर्दाको अनुभव कस्तो रह्यो?
यो बहुत सकस फिल भइरहेको थियो। वास्तवमा के हुन्छ, कस्तो हुन्छ, हामी यति मिहिनेत गर्दैछौँ, उहाँ एउटा अभियन्ता हुनुहुन्छ, नेपालको नागरिक हुनुहुन्छ, उहाँको हार चाहिँ एउटा हाम्रो चाहिँ राज्यको हार, राष्ट्रको हार अथवा 3 करोड नेपालीको हार हुनेछ र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हार हुनेछ, पत्रकारहरूको पनि हार हुनेछ, जनताको पनि हार हुनेछ भन्ने लागेको थियो। त्यसकारण उहाँले जसरी पनि उहाँले न्याय पाउनुपर्छ भन्ने थियो, तर न्याय पाउनुभयो, धेरै खुसी लाग्यो सर। तर बहुत गाह्रो थियो सर, किनभने बहुत मेहनत गरेर हामीले चाहिँ बहसहरू गऱ्यौँ र सर्वोच्च अदालतले पनि न्याय गर्नुभयो भन्ने लागेको छ। एउटा नागरिकको आवाजलाई चाहिँ उहाँ त्यो अभिव्यक्ति स्वतन्त्रताको रक्षा चाहिँ सर्वोच्च अदालतबाट भएको फिल गऱ्यौँ हामीले। हजुर,
अब तपाईँहरू पनि धेरैजना हुनुहुन्थ्यो बहसमा खटिनुभएका अधिवक्ताज्यूहरू, वरिष्ठ अधिवक्ता समेत हुनुहुन्थ्यो होइन। एउटा टिम वर्कमा एउटा मुद्दालाई हेर्दाखेरि यो पनि अझ कस्तो भन्ने हो भने सामाजिक सरोकारको विषय जस्तो कि भ्रष्टाचार विरुद्धको अभियन्ता, उहाँको विषयमा सुप्रिम कोर्टको चिफ जजकै बेन्चमा पर्यो, इजलासमा पर्यो यो, र उहाँले जुन रूपबाट न्याय सम्पादन गर्नुभयो यसले चाहिँ के सर्वोच्च अदालत राजनैतिक दबाब र छायामा रहेनछ भन्ने कुराको पुष्ट्याइ गर्यो अथवा के भन्ने यसलाई?
यो केसमा चाहिँ न्याय गर्नुभएको हो र अब त्यो छायामा पर्यो भन्नु म चाहन्न, किनभने हाम्रो देशको सर्वोच्च अदालतको सम्मान गर्ने मेरो कर्तव्य हो म एउटा लयरको नाताले। तर समय समयमा कहिलेकाहीँ केही असर परेका पनि हुन सक्छन्, त्यो म बोल्न चाहन्न। तर जे होस् यो केसमा चाहिँ न्याय प्राप्त भयो। यसबाट चाहिँ के एउटा आशा जाग्यो भने सर्वोच्च अदालतले न्याय पनि गर्दो रहेछ भन्ने फिलिङ चाहिँ हामीलाई एउटा सम्मान चाहिँ हाम्रो कायम राख्यो भन्ने हो सर्वोच्च अदालतले।
त्यो एउटा प्रतिष्ठा कायम राख्यो। अब ज्ञानेन्द्रजी माथि लागेको सम्पूर्ण मुद्दा चाहिँ खारेज भयो, सकियो कि यसको केही दोष अझै बाँकी छ, अझै ज्ञानेन्द्रजी अदालत जानुपर्ने हुन्छ कि हुँदैन, के हुन्छ?
या त साइबर क्राइम र अभद्र व्यवहारको ऐनबाट उहाँलाई थुनामा राखेर उता कारबाही भएको भए यो चाहिँ निष्प्रभावी हुन्थ्यो, तर यसको प्रभावमा चाहिँ त्यो चाहिँ अब निष्प्रभावी भयो त्यो मुद्दाहरू चाहिँ। हजुर,
भनेपछि ज्ञानेन्द्रजी अब कुनै पनि मुद्दाको आरोपित रहेनन् होइन, आजदेखि उनी?
रहेन कानुनको अनुचित प्रक्रियाबाट चाहिँ मुद्दा चलाएको भन्ने ठहर भएर उहाँलाई चाहिँ निर्दोष एउटा चाहिँ कानुनको अनुचित प्रक्रिया भएको हुनाले उहाँलाई थुनामुक्त गर्ने भन्ने चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट जारी भयो हजुर सर्वोच्च अदालतबाट। हजुर, धन्यवाद हजुर, धन्यवाद।
हस् हस्, thank you. हस्।
पहल गर्ने जुन किसिमको तपाईहरुको अभियान छ त्यो अभियानमा राज्य संयन्त्रै संलग्न हुन्छ भन्ने देखिनु पर्थ्यो। त्यो नदेखिनु भनेको मानवको चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ अभाव पनि हुन्छ के, ज्ञानको अभाव, विद्वताको अभावले गर्दाखेरि त्यो किसिमको समस्या देखेको मैले बुझेको छु।
अहिले उहाँको स्वास्थ्य स्थिति अहिले कस्तो छ?
अहिले स्वास्थ्य स्थिति उहाँको चाहिँ के भनेदेखि अब उहाँ चाहिँ के भनेदेखि जुन दिन 15 गतेदेखि यहाँ काठमाडौँ आइसकेसम्म उपचारमै हुनुहुन्छ। उहाँ अहिले पनि चाहिँ के भनेदेखि उहाँ अलिकति चाहिँ के भनेदेखि कमजोर भएर बिरामीको चाहिँ के भनेदेखि रूपमा जुन किसिमले चाहिँ के भनेदेखि जुन भिडन्त एक किसिमले चाहिँ के भनेदेखि दोहोरो रूपमा चाहिँ के भनेदेखि उहाँमाथि प्रहार भएको छ। प्रहार भएको चाहिँ के भनेदेखि घाउहरू उपचार हुने सिलसिलामै भएको हुँदाखेरि उहाँले चाहिँ के भनेदेखि उपचार गराइराख्नु भएको छ।
जति पनि तपाईँहरू मेम्बर हुनुहुन्छ, अघि तपाईँहरू जतिको पनि नाम लिनुभयो र उहाँहरूलाई अलिकति बाहिरबाट दबाब आएको कुराहरू भित्रभित्रबाट होइन, यो दबाब आएको कुराहरू पनि हामीले अलिकति सुनेको कारणले गर्दा तपाईँलाई कतिको थाहा छ यस विषयमा?
होइन, कसैले दबाब दिन सक्दैन। यो नेपाली नागरिकको आवाज हो र नेपाली नागरिकको आवाजमा नागरिक आवाज उठाउँदाखेरि कसैले दबाब दिन सक्दैन र कसैले दबाब दिन्छन् भने त्यो दबाब दिने कसैले खोज्छ भने ऊ नागरिकबाट नाङ्गेदार हुन्छ र ऊ परास्त हुन्छ।
मैले जस्तो उहाँको पक्षमा बोल्नेहरूलाई अलिकति दबाब आएको भन्ने कुरा पनि सुनिरहेको छु मैले।
त्यसले गर्दाखेरि यो नेपालका लागि नेपाली भन्ने अभियानलाई कसैले दबाब दिन सक्दैन। यो नागरिकको आवाज हो, यसमा सबै नागरिकहरू जोडिन सक्नुहुन्छ।